गएको थियो। हेर्नुहोस्, हो त्यस बेला डिसिसन लिँदाखेरि मान्छे धेरै भावनामा थियो, त्यो डिसिसनलाई मान्छेले धेरै बुझेनन्, धेरै हामीले मान्छेकोबाट गालीहरू सामना गर्नु पर्यो।
एकदम नहलाउनु ल, राख्नु ल।
तर आफ्नो जग्गालाई बचाउनु थियो र आफ्नो जातिलाई खाल्टाभित्र पस्नु आँट्यो त्यसलाई जोगाउनु थियो र उहाँको लिडरसिपलाई मैले पनि फलो गर्दै उहाँको पछि लागेकै हो।
यता मुजीबाट।
2017देखि हामी धेरै लागि परेको थियौँ हेर्नुहोस् गोर्खाल्यान्डको लागि। अनि 2013मा पनि आन्दोलनमा विनय तामाङज्यू र मै अनि हाम्रो सहयोगीहरू 6-6.5 महिना जेलमा बसेको थियो। त्यति बेलासम्म पनि ठिकै थियो, तर जब 2017मा आएर आन्दोलन सुरु भयो त्यति बेला 2013मा
नहल्लिनु ल।
आन्दोलन गर्दै थियो हामी। हेर्नुहोस्, जेलमा बसेको थियो, जेलमा पनि हामी एउटा आफ्नो हाई मोटिभेटमा काम गरिरहेको थियौँ।
ल।
तर हामी जेलमा हुँदाहुँदै हाम्रो अग्रिमपन्थीको नेताले जसले आन्दोलनलाई लिड गरेर लाँदै थियो, हामी जेलमा हुँदा उहाँले छोडेको जिटिए फेरि कलकत्तामा गएर थाप्नु भएको तपाईँहरूलाई सबैलाई थाहा छ। हामीलाई जेलभित्र राखेर र पनि हामीले आएर एक्सेप्ट गर्यो होला, अब राम्रो चलाउँछ होला एडमिनिस्ट्रेसन भनेर। किन जिटिए हेर्नुहोस्, एउटा विगत 86देखिको मैले हेरेँ, मैले हेर्नुहोस् राजनीति बुझेको नै 2 वर्ष भयो, म पनि लडेर पाउँछु होला भनेर लागेको मान्छे हो, तर यो सब पोलिटिक्स रहेछ। गोर्खाल्यान्ड शब्दलाई चाहिँ हेर्नुहोस् राजनीतिमा कहिले पनि प्रयोग गर्नु हुन्थेन रहेछ मैले बुझ्दाखेरि। र गोर्खाल्यान्ड शब्दलाई चाहिँ 86देखिको राजनीतिमा प्रयोग गरेर चाहिँ हाम्रो मान्छेलाई उत्साहित बनाएर, जागरुक बनाएर, युनाइटेड बनाएर कुर्सीमा जाने एउटा प्रथा बनाएको रहेछ भनेर मैले योपालि 2017मा आएर थाहा पाएँ। 86को टाइममा हेर्नुहोस् सबै लाग्यो, भूतपूर्व सैनिकको जहिले पनि रोल हुन्छ, जहिले पनि दुःख पाउँछ। अनि हाम्रो टाइममा पनि पाएकै हो, 86को टाइममा पनि पाएको हो। हाम्रो टाइममा त सुकुनामा कति दुःख भयो, अनि दुःख पाउनेलाई भोलिपल्ट आएर हाम्रो लिडरहरू सायद बोलाएन होला, तपाईँहरूलाई यस्तो भयो के छ, किन भूतपूर्व सैनिकको छोराछोरी हुन्छ नि, र व्यवस्था भएपछि चाहिँ उनीहरूलाई तिमीहरूको यस्तो छ यस्तो छ र त्यो हाम्रो एडमिनिस्ट्रेसनमा तपाईँहरूलाई एउटा फेसिलिटी दिन्छौँ। जब एडमिनिस्ट्रेसन थापिसकेपछि त्यो चिज भुलिँदो रहेछ लिडरहरूले। हेर्नुहोस्, 86मा सुभाष घिसिङले गोर्खाल्यान्डको आन्दोलन गर्नुभयो, सबै युनाइटेड भयो, डिजिएससी थाप्यो, गोर्खाल्यान्ड ड्रप चल्यो त्यो चिज। अनि डिजिएससीले सबैभन्दा ठुलो उपलब्धि पाएको चाहिँ हाम्रो पहाडको इम्प्लोइमेन्ट सिस्टमै खतम गरिदियो। हेर्नुहोस्, रिजनल एसएससी बन्द भयो, इम्प्लोइमेन्ट एक्सचेन्ज बन्द भयो, र जिटिएको अस्थायी कर्मचारीको एउटा फ्याक्ट्री खोल्यो यहाँ, जो चाहिँ अहिले जिटिएको पेमेन्ट कर्मचारी भन्छ। अनि रिटायर भएको भोलिपल्ट उनीहरू बेकारी हुन्छ, न पेन्सन पाउँछ न केही सिस्टम छैन। हेर्नुहोस्, त्यस पछाडि फेरि गोर्खा जनमुक्ति मोर्चा 2007मा जन्म्यो, हामी थियौँ त्यति बेला, त्यसलाई एक्सेप्ट गर्नै पर्छ हामीले। विनय तामाङज्यू थियो, हामी थिए, हाम्रो लिडर विमल गुरुङजी हुनुहुन्थ्यो। लाग्यो हामी पनि होला भनेर एकरो भएर लागेको हामी जेलमा बस्यौँ, ठिकै छ। तर जिटिए हेर्नुहोस्, मैले हेरेको अब डिजिएससीको टाइममा सुभाष घिसिङले डिजिएससी थाप्नुभयो, ठिकै छ, त्यसमा भन्नु केही छैन। तर जब थापिसक्यो चलाउँदै जान्छ उहाँहरूले, जब मान्छेले छोड्नु थाल्छ, कुनै पनि एउटा लिडरको त एउटा आयु जन्मजातै लिडर हुँदैन नि ऊ। अब अहिले हामी छौँ, भोलि हुँदैनौँ हामी, त्यसलाई एक्सेप्ट गर्नुपर्छ नि त। जब छोड्दै गएपछि डिजिएससी राम्रो छैन भन्छ, हिजो थाप्दाखेरि राम्रै थियो, कुर्सीमा बसेर बत्ती बलाउँदै हिँड्दाखेरि राम्रै हुन्छ त्यो। जब जनताले छोडेर कुर्सी जाने बेलामा चाहिँ यो सिस्टम भएन अर्को सिस्टम हुन्छ भनेर हुच्चाउँछ। सेम एज that Gorkha Janmukti मोर्चाले जिटिए थाप्यो। हेर्नुहोस्, साइन छ भयो, पेन्टल भिलेजमा मादल फटाउँदै गयो, सेकेन्ड टाइम छोड्यो, कलकत्तामा गयो, हामी जेलमा हुँदाखेरि फेरि कलकत्ताबाट फेरि साइन गरेर फेरि मादल बजाउँदै आयो। हेर्नुहोस्, त्यहाँबाट गोर्खा जनमुक्ति मोर्चाका जब मान्छे घट्न थाल्यो त्यति बेला फेरि जिटिए राम्रो भएन भन्ने ती नेताहरू हो, फेरि आफूले साइन गरेको। अन्त मान्छेले एउटा व्यवस्था थापेपछि मान्छेको एक्सपेक्टेसन हुन्छ नि, अब यो व्यवस्थाले चाहिँ हाम्रो पहाडको राम्रो गर्छ, रोजगार दिन्छ, विकास हुन्छ भनेर सोच बनाएको हुन्छ। लिडरहरूको चाहिँ जब मान्छे छोड्छ यो होइन भनेर फेरि गोर्खा।
हेर्नुहोस्, त्यति बेला पनि हामीले योपालिको आन्दोलनमा गोर्खाल्यान्डको न विनय तामाङज्यूले विरोध गर्यो न मैले विरोध गरेँ। हेर्नुहोस्, मैले माग्ने तरिकाको विरोध गरेको। जब पहाडमा बन्दुक पड्किनु थाल्यो, जब गोली, हेर्नुहोस् हाम्रो त्यति बेलाको तपाईँहरूले स्पिचेसहरू हेर्दा पनि हुन्छ, हामीले यो गोली र बन्दुक लिएर लड्ने तरिकाको गोर्खाल्यान्डको विरोध गरेको। त्यति बेला हामीले शिक्षित जमातले अगाडि आउनुपर्छ गोर्खाल्यान्ड माग्न। यो पोलिसी म्याटर हो। सुकुना भूतपूर्व सैनिकलाई कुटाएर गोर्खाल्यान्ड पाउँदैन। हेर्नुहोस्, हामीले हाम्रै दाजुको गाडी जलाएर गोर्खाल्यान्ड पाउँदैन। यहाँ हामीले हामीलाई बन्द गरेर गोर्खाल्यान्ड पाउँदैन। गोर्खाल्यान्ड भनेको त पोलिसी म्याटर सब्जेक्ट हो नि। यसमा धेरै बुद्धिजीवी लाग्नुपर्छ अनि गएर सरकारलाई कन्भिन्स गर्नुपर्छ। मैले त हेर्नुहोस् क्लियरली भनेको छु, मलाई गोर्खाल्यान्ड माग्नु आउँदैन नि, आइडिया पनि छैन कसरी पाउँछ भनेर। र यसलाई चाहिँ शिक्षित जमातले, जसले चाहिँ जान्दछ, जसले चाहिँ एकदमै विद्वान छ, बुद्धिजीवी छ, उहाँहरूले यसलाई गाइड लिएर आउनुपर्छ। अनि हाम्रो मान्छेलाई दुःख नदिकन आउनुपर्छ। अब चाहिँ यसले बहुत दुःख पायो हामीले। हेर्नुहोस्, यो दुःख दिने प्रथा मात्रै भयो आन्दोलन गर्ने तरिका। र म भूतपूर्व सैनिकहरूलाई रिक्वेस्ट गर्छु, अब मभन्दा पूर्व वक्ताले भन्नुहुँदै थियो हामीलाई लड्ने तरिका आइडिया थियो, अब लड्नु हुँदैन। हेर्नुहोस्, त्यो बुद्धिको जमाना हो। अब त्यो चिज हटाउनुहोस् तपाईँहरूकोबाट, त्यो मेकानिजम हटाउनु। हेर्नुहोस्, इतिहासमा कहाँ छ सरकारको एगेन्स्टमा? संसारमा कुनै इतिहासमा छ भने बन्दुकले त्यो लडाइँ जितेको सरकारको एगेन्स्टमा। हेर्नुहोस्, तपाईँहरूले भन्नुहुन्छ टेक्नोलोजी कहाँ पुगिसक्यो, अनि ढुङ्गाले लडेर चाहिँ कुनै चिज हासिल हुन्छ? जमाना धेरै अगाडि पुगिसक्यो। अब यो बाजा बजाउने कुनै के बजाउने दिमागबाट हटाउनुहोस्। हेर्नुहोस्, तपाईँहरू त पक्का त्यस आर्मीमा ट्रेन गरेर आएको, अनि त्यस्तो ट्रेन सरकारलाई, इक्विप सरकारलाई चाहिँ हाम्रो दाजुभाइहरूलाई चाहिँ लु आन्दोलन गर भनेर लट्ठी र ढुङ्गा दिएर हुन्छ? खुकुरीले पनि हुँदैन। खुकुरीले तपाईँहरूले काट्छ त्यो होइन, त्यो प्रथा गयो। हेर्नुहोस्, त्यो निकाल्नु छ त्यो चिजहरू। तपाईँहरूकोमा जोस छ हाम्रो। अब हाम्रो गोर्खाको यही जोसमा त लिडरहरूले झुकाउँछ त हामीलाई, यही जोसमा जोस देखाउँछ, जिउभरि काँडा उम्रिहाल्छ हाम्रो, अनि हाम्रो एउटा एकजना लिडरको काम भइहाल्छ। हेर्नुहोस्, हामीले जुन टाइममा यो तरिका भएन भने एउटा पहाडको एउटा बल्दै गरेको आगोमा हात हालेको विनय तामाङज्यूको नेतृत्व, त्यति बेला हामीलाई जलाइदिनु पनि सक्थ्यो जे पनि। तर त्यति बेला चाहिँ हामीले रिस्क नलिएको भए पहाडमा हाम्रो बेकारी युवा भाइहरूको हातमा बन्दुक जान्थ्यो। यसले पाइहाल्छ, दुई नम्बरी बन्दुकहरू छ, ती बिक्री गर्नेहरू छ होला सायद, हामीले सुन्छौँ, न्युज पेपरतिर पनि पढेको छौँ। र त्यो गोर्खाल्यान्ड होइन, लुट्ने प्रथा हुन्थ्यो। हेर्नुहोस्, एक अर्कामा लुट्ने सिस्टम बनिन्थ्यो यहाँनिर। लुट्नु सुरु भइसक्यो त्यो, रोहिणीतिर लुट्ने खबरहरू आइसकेको थियो। र यो हेर्नुहोस्, यो तरिकाको चाहिँ विरोध। अब हामीले पहाडमा राजनीति गर्नु छ भने सचेत राजनीति गरौँ, कसैलाई गाली नगरिकन। मैले अहिलेसम्म त्यति बेलादेखि अहिलेसम्म मैले त बोल्नु पनि भर्खर सिकेको हो, तर कसैलाई पनि म कसै आफ्नै जातिलाई किन गाली गर्ने, गाली गरेर पाउनु पनि केही पनि छैन हेर्नुहोस्। तर मैले हेर्दाखेरि गोर्खाहरूको लागि एउटा व्यवस्था दिएको डिजिएससी, अनि अहिले जिटिए दिएको छ, अनि हामी गोर्खा यो चिजलाई चलाउने सक्षमै छैनौँ जस्तो लाग्छ मलाई। किन डिजिएससीले एउटा व्यवस्था दिइसकेपछि त्यति बेला इम्प्लोइमेन्ट एक्सचेन्ज बन्द गर्नु होइन, इम्प्लोइमेन्ट एक्सचेन्ज भन्दा पनि राम्रो सिस्टम ल्याउनु पर्थ्यो। त्यति बेला मलाई थाहा छ, हामी पढ्दाखेरि हामीले इम्प्लोइमेन्ट एक्सचेन्जमा कार्ड बनाउनु पऱ्यो, त्यहाँबाट इन्टरभ्यू भेकेन्सीको अन्डरमा कल आउँथ्यो, इक्जाम बस्थ्यो, नानीहरूले काम पाउँथ्यो नि। अनि पोलिटिकल फाइदाको लागि चाहिँ अब 20,000 रुपियाँको चाहिँ चारजनालाई बाँड्यो भने चाहिँ त्यो चारजना मेरो पार्टीको क्याडर हुन्छ भन्ने लिडरहरूको भावना। हेर्नुहोस्, दार्जिलिङ, कालिम्पोङ, खरसाङको अवस्था त्यसले गर्दा बिग्रिँदै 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 गएको। अनि त्यसमा बिगार्ने चाहिँ न बङ्गाल सरकार हो न दिल्ली सरकार, कसैको पनि दोष छैन। हेर्नुहोस्, दोष चाहिँ हामी नै हो, दोषी चाहिँ हामी नै हो। सरकारले दिने कुरो दिएकै हो, तर चलाउनु नजानेको नि। अब हेर्नुहोस्, म आज एउटा चेयरम्यान भाइज्यू विनय तामाङज्यू हुनुहुन्थ्यो, आज म छु, तर मैले सबै कुरो जान्दिनँ त्यहाँ, तर जान्ने मान्छेहरू त छ नि त। र उनीहरूलाई माथि राखेर एउटा एडभाइजरी जस्तो बनाएर राखेर उहाँहरूको एडभाइसमा त्यो चल्नु पऱ्यो नि त्यो सिस्टम। अब सबै कुरो मैले जान्ने, म त भुल, मेरो भुल भयो भने आज त मेरो एरियाको मान्छेले दुःख पाउँछ नि। मैले होइन भुल भयो भोलि सुधार्छु भनेर हुँदैन जग्गामा बसेर। अन्त मैले नजान्ने कुरो जबरजस्ती गर्नु पनि हुँदैन। हेर्नुहोस्, त्यही कारण हाम्रोमा पनि डब्लुबिसिएस अफिसर छ, आइपिएस अफिसर, रिटायर अफिसरहरू छ, उहाँहरूलाई त्यो सिस्टमको जिम्मा दिएर उहाँहरूको एडभाइस लिएर मात्रै मैले सही हिसाब गर्नुपर्छ। र उहाँहरूको बुद्धिले चलायो भने त्यो चिज चलिन्छ नि, सिस्टम छ नि धेरै अफिसर्सहरू हाम्रोमा, र उहाँहरूलाई लिएर चाहिँ अगाडि बढ्यो भने चाहिँ हामी सक्षम हुन्छौँ।
म यहाँ मिटिङमा बसिरहेको छु कि 1 बजीतिर आउँछु होला।
र तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हेर्नुहोस्, तपाईँहरू पनि 86देखिको अघि भने जस्तो हाम्रोमा 46,000 भूतपूर्व सैनिक छ भन्यो, कसैले मेरो जेठा छोरा हो भन्यो, धेरै भन्छ यस्तोहरू।
अहिले नआउनु, पछि।
यो चिजलाई चाहिँ तपाईँहरूले ध्यान हेर्नुहोस्। अब तपाईँहरूले देशको सेवा गरेर आउनुभयो, त्यसको एक्सपिरियन्सेस अब आफ्नो जग्गामा लगाउँ, अनि हामी जे छ, जे रियालिटी छ, त्यो रियालिटीमा हामी अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, हामीलाई मैले हेर्दाखेरि हामीलाई बङ्गाल सरकारले पनि दिल्ली सरकारले पनि हामी आधी डिस्ट्रिक्टमा बस्छौँ। कालिम्पोङ त हिजो अस्ति पोलिटिकल डिस्ट्रिक्ट भएको, हेर्नुहोस्, भनौँ भने दार्जिलिङ डिस्ट्रिक्ट कालिम्पोङभित्र थियो, अनि सिलगढी आधी पर्छ। हामी गोर्खाहरू हामी आधीमा बस्छौँ, आधी एमपी हो भनौँ न हामी। र हामीले र पनि एउटा राजपाट चलाउने एउटा व्यवस्था हामीलाई दिएको छ, र त्यसलाई कसरी बनाएर लाने अगाडि। पहिला त हेर्नुहोस्, गोर्खाल्यान्ड सबै गोर्खाहरूको हाम्रो सपना हो। मोदीले पनि आएर सपनै भनेर गयो, हामीले नबुझेको मात्रै हो। तर यसलाई विपना बनाउनु हो भने दिएको चिजलाई चलाएर गोर्खाहरूकोमा पनि यो चलाउने क्षमता छ भनेर प्रुभ गर्नु पऱ्यो नि त। चलाउँदै लान्छ, आधीमा गएर ठिक होइन भन्छ, आफूले नआएको, फेरि अर्को आउँछ चलाउँदै लान्छ, आधीमा गएर यो ठिक होइन भनेर भन्छ। अन्त उहाँहरू यिनीहरूले कहाँ हाम्रो यिनीहरूको स्टेट चलाउने क्षमता कहाँ छ भनेर सोध्छ भन्नुहोस् त लु। हामी यहीँ चाहिँ चुक्काएको छौँ। जबसम्म हामी प्र्याक्टिकल हुँदैनौँ, रियालिटीमा काम गर्दैनौँ, तबसम्म हामी अगाडि बढ्दैनौँ। हामी क्लियरली भन्दैछौँ, हामी बङ्गाल सरकारसँग मिलेर काम गर्दैछौँ र रिलेसन हामी गोर्खा जनमुक्ति मोर्चा हो, हामी अरू पार्टी होइन। हेर्नुहोस्, हामी सरकारसँग लेजेन्ड राखेर काम गर्छौँ। त्यहाँ राख्यौँ भने मात्रै हाम्रो नानीहरूले सबै कुरा हामीले दिनु सक्छौँ। डिप्लोमेटिक रिलेसन राखेर विगतको लिडरहरूले हेर्नुहोस् बङ्गाल सरकारसँग मिलेको पनि हुन्थ्यो भित्र, अनि बङ्गाल हामीलाई च्यानो भन्नु पनि सिकाउँथ्यो, सुनाउँथ्यो। हामी उफ्री उफ्री बङ्गाल हो च्या, उनीहरू चाहिँ रातो बत्ती लिएर वाइँ वाइँ गरेर कदाउँथ्यो, अनि लिड जनतालाई चाहिँ बङ्गाल च्यानो, बङ्गालमा हामी बस्दैनौँ भन्नु। अनि हामीले हामी बस्ने जग्गालाई चाहिँ च्यान भयो भने राम्रो हुन्छ, जग्गा लु भन्नुहोस् त। यसरी हामीलाई मान्छ, हामीलाई झुक्काउँदै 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 राजनीति गर्यो, तर हामी चाहिँ सिधा गर्ने। हेर्नुहोस्, नडाँटिकन गर्ने। हामीलाई मान्छेले म बङ्गालसँग मिलेको छ भन्दाखेरि मलाई जे भने पनि भन्नुहोस्, हेर्नुहोस्, तर म नडाँटिकन गर्छु। विनय तामाङज्यूले पनि जुन प्रकारले अगाडि हामीलाई लिएर जानुहुँदैछ त्यो निर्देशमा हामी चल्ने हो। ढाँट्दा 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 आफै ढाँटिसक्यो नि हामी यहाँ। ल भन्नुहोस् त, नानीहरू बेकारी भइसक्यो, बाटोघाटो छैन। दार्जिलिङको जुन ब्रिटिस सिस्टमको पानी छ, ब्रिटिस सिस्टमको सोइरेज छ, त्यही सिस्टममा हामी अड्किरहेको छौँ अहिले। खरसाङ, कालिम्पोङ, दार्जिलिङ, मिरिक जुन ब्रिटिसले एउटा सिस्टम बनाइदिएको थियो, त्यहाँदेखि हामी अगाडि गएको छैनौँ। हेर्नुहोस्, त्यही सिस्टममै छौँ। र यो सिस्टमलाई परिवर्तन गर्नु हो भने त हामी सचेत राजनीति गर्नु पऱ्यो नि त, झुकाउनु पऱ्यो नि मान्छेलाई। हो, अब हाम्रो पोलिसीले मान्छेले मन पराएन अरे, त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ। हेर्नुहोस्, तर नडाँटी जाउँ। हामी निक्लिँदाखेरि 250-300, 2017को आन्दोलन जब यो भएन तर 250-300 जनासँग निक्लेको हेर्नुहोस्, यस्तो वेभमा पनि। अनि हामीले भोट जित्नुको लागि पनि आएको होइन, हामीले हाम्रो यो सोच एकदम प्र्याक्टिकल सोच हामी राख्नु खोज्छौँ। अनि यो हामीले योपालिको एमपी इलेक्सनमा एटलिस्ट 1,10,000 मान्छेलाई हामीले कन्भिन्स गर्नु सक्यौँ हाम्रो सोच। यो हामीले यही चिजलाई प्रचारमा लगिरहेको छौँ। र यो सोचलाई हामीले पहाडभरि हामी रोप्नु सक्यौँ भने एटलिस्ट पहाडको राजनीतिक कल्चर चेन्ज भएर जान्छ। हामी नहोला अर्को कोही आउला, कमसेकम कल्चर त चेन्ज हुन्छ, ढाँट्ने प्रथा चेन्ज हुन्छ। कुनै एउटा गोर्खाल्यान्डले लिएर राजनीति गरेर एउटा यो शब्दलाई पोलिटिक्समा परिणत गर्नु त नगरोस्। त्यो एउटा हेर्नु, अब यस हामी गर्दै जान्छौँ गर्दै जान्छौँ, दिल्लीबाट अब एमएलए इलेक्सन कहिले 21तिर आउँछ, त्यहाँबाट फेरि सोसियल मिडियामा अहिले देला जस्तो गर्छ, लिडरहरू पनि बोलिदिन्छ यहाँ चाहिँ गोर्खाल्यान्ड भन्यो भने भइहाल्छ, यिनीहरूलाई दिनु पर्दैन तर भन्दै हुन्छ भन्ने एउटा हालिदिएको छ नि त यहाँ माथि। अब दिने भए हेर्नुहोस्, काश्मीरलाई नचाहेको चिजलाई ब्रेक गर्ने एकै रातमा गरेर एब्सोल्युट मेजोरिटी छ। 2007को आन्दोलनदेखि हामीले बिजेपीलाई 3 टाइम भोट हालेर पठायौँ, काँटी पनि दिएको छैन। किन दिएन भने अब हामीलाई दिँदाखेरि व्यवस्था दिँदा साई छ, साई त उनीहरूलाई पनि गरेको हो नि त। बङ्गाल सरकार उनीहरूले गरेर पठाएको छ भने चाहिँ हाम्रो लिडरहरूले त्यो व्यवस्थालाई चाहिँ चलाउँछ फेरि हुँदैन भन्छ, चलाउँछ हुँदैन, यिनीहरूलाई जे दिँदा पनि हुँदैन भन्ने मेन्टालिटी बसिसकेको छ नि त। उनीहरूलाई पनि दोष दिनु हुँदैन, मैले भने त हाम्रै दोष छ। र जबसम्म हामीले आफूले आफूलाई रेक्टिफाइड गर्दैनौँ, जबसम्म हामीले आफूले आफूलाई सुधार्दैनौँ, जबसम्म हामीले आफ्नै जातिलाई झुक्काउने एउटा प्रथा हामीले चेन्ज गर्दैनौँ, तबसम्म हेर्नुहोस् हामीले कसैलाई दोष नदिँदा पनि हुन्छ। पहिला हामीले आफूले आफूलाई करेक्सन गरेर अगाडि बढ्नुपर्छ र मात्रै हाम्रो दार्जिलिङ राम्रो दार्जिलिङ हुन्छ, नत्र भने भोलिको दिनमा अझै हामीले दुःख पाउँदै जान्छौँ। हेर्नुहोस्, र यो चिजले हेर्नु तपाईँहरूले सबैलाई एकपल्ट सघाउँदै आउनुभयो। आन्दोलनदेखि 86को आन्दोलनदेखि योपालिसम्म आन्दोलन सघाउँदै आउनुभयो। एकपल्ट तपाईँहरूले विनय तामाङज्यूको जुन भिजन र सोच छ, तपाईँहरूले दुःख पाउनु हुँदैन हाम्रो टाइममा। हेर्नुहोस्, त्यो गएर हामी तपाईँहरूलाई लट्ठी लिएर पनि आऊ भन्दैनौँ, र्यालीमा पनि आऊ भन्दैनौँ, तपाईँहरूले गएर झगडामा पनि हामी हाल्दैनौँ, तपाईँहरूले केटाहरूलाई गएर ट्रेनिङ दिनुहोस् लड्ने त्यो पनि भन्दैन। हेर्नुहोस्, र विनय तामाङको जुन सोच छ त्यो सोच चाहिँ यो प्र्याक्टिकल सोच, त्यो समाजलाई अगाडि लाने सोच, त्यो सोच चाहिँ तपाईँहरूले तपाईँहरूको भूतपूर्व सैनिकमा राखिदिनुहोस्। तपाईँहरूले तपाईँहरूको आफ्नो भिजन गाउँमा प्रचार गरिदिनुहोस्। किन हामी प्र्याक्टिकल भएनौँ भने हामी अगाडि बढ्नु सक्दैनौँ। हेर्नुहोस्, हाम्रो दार्जिलिङ अझै पछि गएर जान्छ। र हामी यो सोच हाम्रो जुन विनय तामाङज्यूले भिजन लिएर अगाडि निक्लिनु भएको छ, हुने कुरा मान्छेलाई हुन्छ भन्नुपर्छ, नहुने कुरा आश देखाउनु हुँदैन। यो ओहदामा बसेपछि मान्छेले हामीले भनेपछि आश गरेर पर्खिरहन्छ। मेरोमा जति क्षमता छ म त्यति मात्रै ताकत देखाउनुपर्छ। मेरोमा बेसी क्षमता छ भने देखायो भने मान्छेले त आश गर्छ नि। अहिले हामीलाई यो भ्याक्युम कन्ट्रोल गर्नुको लागि सरकारले राखेको ओहदा हो। किन मान्छेले त हिजो हामीले देख्यौँ गन्तीमा हामी मिलेको छैन। हामी नमिल्दा हामीलाई नोक्सान होइन, हाम्रो जग्गालाई नोक्सान छ। अब एसेम्ब्ली इलेक्सन आउँछ, अहिलेसम्म हाम्रो यो पहाडमा तिनवटा एमएलए कहिले पनि हामी बङ्गाल सरकार फेभरमा हामीले दिएको छैनौँ भोट। हेर्नुहोस्, अनि बङ्गाल सरकारको मिलेको पार्टीलाई पनि दिएको छैनौँ। हामी गोर्खा जनमुक्ति मोर्चा, हामी एलायन्स हो र उनीहरूलाई केही फरक परेको छैन। हामीले यहाँबाट तिनवटा एमएलएले भोट नदिँदाखेरि काहीँ पनि नोक्सान छैन, तिनीहरूलाई त्यति पनि दुख्दैन। नोक्सान त हामीलाई छ। हेर्नुहोस्, उनीहरूको त धेरै एमएलए छ, उनीहरूले सरकार बनाउँछ र त्यो सरकारको ब्लेसिङमा चाहिँ हाम्रो यहाँ सबै कुरो दाना पानी चल्छ नि। र हार्दाखेरि चाहिँ उनीहरूलाई नोक्सान छैन, हामीलाई नोक्सान छ। यो चिज चाहिँ हामीले बुझेर काम गर्नुपर्छ। हो, को उठ्छ को उठ्दैन अहिले हामीलाई थाहा छैन। हाम्रो रिजनल गोर्खा जनमुक्ति मोर्चा पार्टी छ, त्यसले हामीले कोसिस गरेको छ हाम्रो सोचलाई अगाडि राख्ने। र तपाईँहरूको पनि हामी एक्लैले मात्रै सक्दैनौँ यो चिज गर्नु। र विनय तामाङको जुन भिजन छ यसमा तपाईँहरूको भूतपूर्व सैनिकले एकपल्ट उहाँलाई तपाईँहरूको एडभाइस र ब्लेसिङको जरुरत छ। र एकपल्ट चाहिँ तपाईँले विनय तामाङज्यूलाई उहाँको कर्ममाथि पनि विश्वास गरिदिनुहोस्। तपाईँहरूलाई हामी भन्दैनौँ कि हामी तपाईँहरूलाई लडाउँछौँ, जुझाउँछौँ, तपाईँहरूलाई दुःख दिन्छौँ, त्यो हामी कहिले पनि चाहँदैनौँ अनि भन्दैनौँ पनि। तर तपाईँहरू एउटै कुरो रिक्वेस्ट गर्छु, तपाईँहरूको अघि भन्नुभयो हाम्रो कुरा सुन्दैन, हामी जति पनि सुन्छौँ। हेर्नुहोस्, तपाईँहरूको एडभाइस, तपाईँहरूको सुझाव, तपाईँहरूको पोजिटिभ माइन्ड, पोजिटिभ थिङ हामीप्रति, हामी त्यति मात्रै तपाईँहरूकोबाट आशा राख्छौँ। तपाईँहरूले कमसेकम गाउँमा गएर यो भिजनलाई राम्रो प्रकारले प्रचार गरिदिनुहोस्। अनि हामीले पनि तपाईँहरूको भूतपूर्व सैनिकको यो जिटिए मार्फतबाट हामीले के गर्नु सक्छौँ, हामीले के गर्नु सक्छौँ त्यो हामी गरेको हुन्छौँ। तपाईँहरूको भूतपूर्व सैनिकको नानीहरू हुन्छ, उहाँहरूको पनि सबैले त बेकारी त्यो जुझिरहेको छ र सबैले गर्नु सक्दैनौँ। हामी सक्ने कुरा गर्ने बाचा दिँदै र तपाईँहरूको ब्लेसिङ र एडभाइसको सदैव आशा राख्दै मेरो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद। जय गोर्खा।